त्यो कार्यदलले के के काम गरिदिनुपर्छ अब तपाईँको लागि?
गरेका छौँ। त्यो कार्यदलले बजारमा कतिपय नीतिगत सुधारका कुराहरू छन् होइन, नीतिगत सुधारका कुरा नै मेजर कुरा हो। हाम्रोमा के भइदियो भन्दा योभन्दा अघिल्ला सरकारहरूले गरे के भन्दाखेरि मार्केटको संवेदनशीलता बुझिदिएनन्। सरकार परिवर्तन हुँदाखेरि जसलाई जे मन लाग्यो त्यही बोलिदिने, जो अर्थमन्त्री अब बाबुराम भट्टराई आउँदाखेरि जुवाघर भनिदिने, वर्षमान पुन आउँदाखेरि चाहिँ तपाईँको संस्थाको तर्फ दिएको क्याप र व्यक्तिगत तर्फ दिएको क्यापलाई चाहिँ तपाईँको त्यसलाई अतिरञ्जित गरेर अनि धेरै ब्याङ्क वित्तीय संस्थाले चाहिँ संस्थागतलाई पनि योभन्दा बढी दिनु हुँदैन, त्योभन्दा 4-12 जुन पोलिसी ल्याउनु भयो त्यसले चाहिँ हामीले गएर तुरुन्तै गएर भेट्यौँ। सङ्घ संस्थाको तर्फबाट हामीले गएर अर्थमन्त्री पुन उहाँ के अरे वर्षमान के अरे सरी जनार्दन शर्माज्यूलाई हामीले भेट्यौँ र उहाँलाई कुरा गर्दाखेरि चाहिँ हामीलाई रिपोर्टिङ यस्तो भयो कि तपाईँको के भने साना लगानीकर्ताहरूले लोन पाएनन्, ठुला लगानीकर्ताको हातमा मात्रै सीमित भयो। त्यही कारणले हामीले यसको साइज घटाइदियौँ भने साना साना लगानीकर्ताले पनि के भने बजारमा चाहिँ अब लोन पाउने स्थिति बन्छ, सहजता हुन्छ। र हामीले होइन नि, तर त्यसले सबैभन्दा प्रताडित को हुनु पऱ्यो भने सानै लगानीकर्ता प्रताडित हुनु पऱ्यो।
त्यो उहाँको लजिक पनि त ठिकै त हो नि एक किसिमले हेर्दाखेरि।
किनभने त्यो भइसकेपछि एउटा के भने त्यो लोनको त्यो क्यापको साइजमा त आउनु पऱ्यो नि। क्यापको साइजमा आउँदाखेरि के भयो, ठुला भनौँ अथवा अलिकति चलाक लगानीकर्ताहरूले त अरू अरू उपाय अपनाएर पनि लोन लिएर कारोबार गर्ने अवस्था हुन्थ्यो नि त होइन। तर के भने सर्वसाधारण लगानीकर्तामा त त्यो आइडियाहरू हुँदैन। के भने सिधा हिसाबमा जे छ पोलिसीमा, पोलिसी त पोलिसीभित्रै रहनु पऱ्यो सबैजना। तर कुरा के हो भने साना लगानीकर्ताहरूमा चाहिँ अलिकति अलिक बढी नै जोखिम हुन्छ कि होइन, किन सरकारले योभन्दा अझै टाइट गर्छ कि भन्ने त के जतिमा पायो त्यतिमा सेयर बेचेर लोन भनौँ न लोनलाई चाहिँ सेटल डाउन गर्नुपर्ने स्थिति आयो होइन।
भनेपछि जे किसिम जे कुरा सोचेर 4-12 लागू गरिएको थियो त्यतिखेर त्यो भएन, त्यो अनुसार भएन, चाहिँ झन् त्यसको नेगेटिभ इन्डिया पऱ्यो।
त्यो 4-12 लागू गर्ने नै गलत थियो कि, किनभने उहाँलाई जसले खालको ब्रिफिङ गर्नुभयो उहाँले भन्नुहुन्थ्यो हामीले गभर्नरज्यूसँग त्यतिखेरको गभर्नरज्यूसँग सल्लाह गरेर गरे हो भन्नुभयो।
हजुर
तर कुरा के हो भने गभर्नरज्यूले यदि सल्लाह दिनुभयो गलत सल्लाह दिनुभयो, किनभने त्यतिखेरदेखि नै तपाईँको क्यापिटल मार्केटमा चाहिँ अलिकति नेगेटिभ चाहिँ उसले काम गर्यो, भाइबले काम गर्यो। लगानीकर्ताहरूमा कहिले पनि सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले 4-5 वर्षदेखि निकै नै निकै नै प्रताडित भएर निकै नै असंवेदनशील जस्तो फिल गरेर होइन त्यो खालको चाहिँ वातावरण सिर्जना भयो।
हजुर।
त्यो चाहिँ बहुत गलत थियो, किनभने यो स्टक मार्केटको संवेदनशीलता नबुझ्ने अर्थमन्त्री भएपछि पनि काम लाग्दैन होइन, र गभर्नर पनि त्यो टाइपको नभएर पनि काम लाग्दैन। किनभने इकोनोमीलाई खुम्च्याउने होइन नि, इकोनोमीलाई त तपाईँको जति किन स्टक मार्केटमा जति धेरै कारोबार हुन्छ यो त अर्थतन्त्रको ऐना बनेको छ सेयर बजारलाई।
तर राष्ट्र ब्याङ्कको प्रत्यक्ष रूपमा सेयर बजारसँग कुनै सम्बन्ध छैन, तर तपाईँ धेरै सेयर बजार चाहिँ तपाईँ लगानीकर्ताहरू चाहिँ राष्ट्र ब्याङ्कप्रति धेरै डिपेन्ड चाहिँ किन?
हजुर, तर हो तपाईँले भने जस्तो एक ठिक छ, स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीहरू ब्याङ्क वित्तीय बिएफआइएसका धेरै कम्पनीहरू छन् भनेको त्यसको होल्डिङ बढी छ।
हजुर
राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जारी गर्ने नीति र नियमका कारणले बजार ब्याङ्कहरूलाई त असर गर्छ गर्छ, त्यसको असर सेयर बजारमा पनि पर्छ। किनभने लगानीकर्ताले कुनै ब्याङ्कको सेयर किन्ला अथवा कुनै लघुवित्तको सेयर किन्ला, कुनै फाइनेन्सको सेयर किन्ला, कुनै डेभलपमेन्ट ब्याङ्कको सेयर किन्ला र भोलि मैले यसको यति प्रतिफल पाउँला भनेर किन्ला अथवा यसबाट यति बढ्यो भने चाहिँ मैले यति क्यापिटल गेन गरौँला भनेर किन्छ। यी सबै कुराको के हो भने त्यो पोलिसीले हिट गरेको कारणले गर्दाखेरि त्यसको असर सेयर बजारमा आयो र हामीले राष्ट्र ब्याङ्कलाई पनि एउटा नियामकको रूपमा हेरेर माग राख्ने ठाउँमा हेरेर हामीले काम कारवाही गर्नु पऱ्यो। किन हामीले डेलिगेसन गऱ्यौँ हिजो राष्ट्र ब्याङ्कमा, किनभने यसले चाहिँ लगानीकर्तामा राष्ट्र ब्याङ्कका पोलिसीका कारणले र अस्थिर नीति ल्याउनका कारणले गर्दाखेरि सेयर बजार जहिले पनि अस्थिर भइरह्यो। किनभने यहाँ मौद्रिक नीति ल्याइन्छ, पहिलो त्रैमासिक समीक्षा हुन्छ, पोलिसी चेन्ज, दोस्रो आउँछ त्यसमा चेन्ज। भनेको मतलब के हो भने कहिले कडाइ गर्दै लगिने, कहिले खोल्दै लगिने। के एटलिस्ट एउटा पोलिसी ल्याइसकेपछि 1.5-2 वर्ष 2 वर्ष टिक्ने खालको त एउटा पोलिसीहरू आओस् नि त।
एउटा सर्कुलर आउँछ, चेन्ज भइहाल्छ।
लगानीकर्ताले त के भने आज लगानी गरेर भोलिको लागि भोलि के हुन्छ त, मैले यो चिज गर्दै जाँदाखेरि मैले ठिक छ लगानी गरेर कमाउने गुमाउने कुरा आफ्नो ठाउँमा हुन्छ, तर के भने राष्ट्र ब्याङ्कका पोलिसीका कारणले अथवा नियामकका पोलिसीका कारणले अथवा अर्थ मन्त्रालयको पोलिसीका कारणले गर्दाखेरि लगानीकर्ताहरू प्रताडित हुन नपरोस्, त्यति हो।
हजुर हजुर। त्यो कार्यदलको विषयमा थियो, हामी कार्यदलबाट अलिकति विषयान्तर भयो।
हजुर हो,
कार्यदलले गरिदिनु पर्ने चाहिँ के के छ अब?
गरिदिनु पर्ने के थियो भने कार्यदलले गर्नुपर्ने कुराहरू के के छन् भने नीतिगत सुधारका कुराहरू मेन कुरा छन् र त्यससँग जोडिएका कुराहरू चाहिँ तपाईँले भने जस्तै हामी अस्थिर नीति बनाइनु भएन। नीतिगत सुधार गर्दाखेरि चाहिँ कम्तीमा पनि दीर्घकालीन नीति ल्याएर चाहिँ लगानीको वातावरण सिर्जना गर्नुपर्छ, लगानीकर्तालाई आश्वस्त हुने वातावरण गर्नुपर्छ र नियामकले अर्थ मन्त्रालयलाई अथवा तल्लो भनौँ न फ्रन्टलाइनर रेगुलेटरहरूले चाहिँ नियामकलाई दिँदाखेरि अथवा उहाँहरूले चाहिँ दिने सुझावहरूमा चाहिँ एकरूपता हुनु पर्यो होइन। नियामक नियामक बिच चाहिँ कन्ट्रोभर्सियल नीति नियमहरू हुनु भएन होइन। एक्लै अर्काको पोलिसीहरूलाई सिधै स्वीकार नगर्ने। पहिला त त्यो अवस्था पनि थियो। तपाईँको के छ भने नेप्सेले एउटा काम गर्न खोज्छ, बोर्डले मान्दैन, बोर्डले एउटा लागू गर्न खोज्छ, नेप्सेले मान्दैन, त्यस्तो अवस्था पनि थियो होइन। तर अहिले सबै कुरा सामञ्जस्यतर्फ आउँदैछ, बजार अलिकति पाको हुँदै गइरहेछ, लगानीकर्ताको भोल्युम सङ्ख्या बढ्दैछ होइन। यी सबै कुराहरूले गर्दा किन हामी प्रविधि मैत्री हुँदै गइरहेछौँ होइन। केही कुरा हुन बाँकी छ, धेरै कुराहरू हुन बाँकी छ, तर के भने ती चिजले म्याचुरिटी त ल्याइरहेछ। तर कुरा के हो भने हामीले नियामकसँग अथवा यो अहिलेको कार्यदलसँग चाहिँ अपेक्षा गरेको भनेको चाहिँ बजार सुधारका कार्यक्रमहरू चाहिँ यथासंख्य छिटो ल्याउनु पर्यो र लगानीकर्तालाई आश्वस्त हुने खालका चाहिँ पोलिसीहरू ल्याउनु पर्यो, जसले पुँजी बजार राम्रो भयो भने राज्यले रेभेन्यू जेनेरेट गर्ने ठाउँ पनि यो हो होइन। अर्थतन्त्रको एउटा ऐना भनेर चिनिन्छ स्टक के अरे स्टकलाई भनेपछि तपाईँको के भने अब यो चिजहरू चाहिँ सेयर बजारलाई नै तपाईँको हामीले अलिक छायामा पार्ने खालका गतिविधिहरू गऱ्यौँ भने, नीति नियमहरू ल्यायौँ भने न लगानीकर्ताले कमाउँछ, न राज्यले कमाउँछ, न बाहिरबाट आउने अर्थतन्त्र अथवा लगानी आउँछ। किन बाहिर हेर्ने भनेको त पहिलो त सेयर बजार हो नि त। फलो त्यसको सेयर बजार कस्तो छ, त्यहाँका लगानीकर्ताहरू सन्तुष्ट छन् कि छैनन्, अनि उनीहरूले चाहिँ पोलिसीका कारणले चाहिँ काम कारवाही गर्नुबाट रोकिएका छन् कि छैनन् होइन, कतिको सहज परिस्थिति छ भनेर त हेर्छन् नि त।